जाजरकोटका हरेक गाउँमा खनिएका सडक राजनीतिक दलका कार्यकर्ता र उपभोक्ता समितिहरूका लागि गतिलो कमाई खाने भाँडो बनेको छ। जिल्लाका विभिन्न भूभागमा ग्रामीण सडक, कृषि सडक, पर्यटन सडक र जिल्ला सडक गरी 3 दर्जन सडक निर्माणका लागि 1 अर्ब बढी रकम खर्च भइसकेको छ। सडक निर्माणका नाममा करोडौं रकम खर्च भइसक्दा पनि स्थानीयले यातायात सुविधा उपभोग गर्न सकेका छैनन्। बर्सातले सडक भत्किनुका साथै ठाउँ ठाउँमा पहिरो गएपछि यातायातका साधन सञ्चालन हुन सकेका छैनन्। सडक यातायात सञ्चालन नहुँदा विभिन्न सेवा लिन सदरमुकाम आउने बिरामी, खाद्य सामग्री ढुवानी लगायतमा समस्या भएको स्थानीयको भनाइ छ।
जाने बाटाको पनि निकास छैन, मान्छे हिँड्नु गाह्रो छ, यातायातको त सम्भवै छैन। र एउटा कुरा अहिले भर्खरै 2-2.5 करोड खर्च गरेर खनेको बाटो निकासै छैन, मान्छेलाई निकास छैन। बाढी पहिरोले गर्दा जनताको लथालिङ्गै छ।
अब सानो बालबच्चाहरू यहाँबाट खलङ्गा जानलाई बाटोमा पुल छैन, त्यसपछि अब डेली बोर्डिङ जान्छन्, उच्च माध्यमिक पढ्ने विद्यार्थीहरू छन्, बाटोमा पुल छैन, खोला छ, एकदमै समस्या छ। अब
उत्तरी भेगको सबै जनतालाई अवसर परिरहेको छ। हामी व्यापारीलाई त झन् महा अवसरी, घोडै पनि नचलेर मान्छे ढुवानी गर्नु पनि गाह्रो छ।
जाजरकोटमा जिल्ला विकास समितिले वार्षिक 12 करोड र डिभिजन सडक कार्यालय चौरजहारी रुकुमले वार्षिक 13 करोड बजेट सडक निर्माणमा खर्च गर्दै आएका छन्। खलङ्गा, जुम्ला पाँचकटिया, छेडा, मोर्ग, बालुवा, थल, भुरचौर, भेडेखर्क, पाँचकटिया फुलचाउली, खलङ्गा भेडेखर्क, लिर्ता कार्कीगाउँ, पाँचकटिया पैंक, छेप्का, कैना, कालीमाटी, पिपलचौर, लहा, खालचौर लगायतका 3 दर्जन सडक अलपत्र परेका छन्। जिल्लाका सीमा, भुर, जगतीपुर, खलङ्गा क्षेत्र बाहेक अन्य सडक यातायात सेवाले छुन सकेको छैन। जिल्लामा सडक धेरै छन् तर यातायात छैन। जिल्लामा आर्थिक केन्द्र जोड्ने 6, सहरी सडक 15, क्षेत्रीय सडक 14, पर्यटन सडक 2, कृषि सडक 10, जुम्ला जोड्ने सडक 6, डोल्पा जोड्ने सडक 1, मध्य पहाडी लोकमार्ग 1 र दर्जन ग्रामीण सडक निर्माणाधीन छन्। लोकमार्ग र जाजरकोट डोल्पा सडक बाहेकका सडक अलपत्र परेको छ। बर्सातले खलङ्गा पाँचकटिया, फुलचाउली, छेडा, थल, सुबानाउली, कुदु, जगातीपुर, फेरा, कार्कीगाउँ, बोरा, छिप्रेना, खलङ्गा, रिम्ना लगायतका सडकको यातायात रोकिएको छ। सदरमुकाम बाहिरका गाउँ गाउँसम्म सडक सञ्जाल फैलिए पनि दर्जनौं स्थानमा पहिरो जानुका साथै आधा दर्जन खोलामा पुल नहुँदा सडक हिलाम्मे र खाल्डाखुल्डी भएपछि सवारी साधन सञ्चालन हुन सकेको छैन। यातायात सञ्चालन नभएपछि यात्रुहरू खाद्य सामग्रीको भारी बोकेर पैदल हिँड्न बाध्य छन्।
जाजरकोटबाट तपाईँको पाँचकाटेसम्म घोडामा अहिले बोकाइरहनु परेको छ माल सामानहरू, गाडी अवरुद्ध भएको कारणले गर्दाखेरि। अनि तपाईँको ठेकदार अब यो सडक क्षेत्रमा तपाईँको करोडौँको अब बजेट परिरहेको छ।
दैनिक खाद्यवस्तुहरू भयो, दैनिक सरसामानहरू त्यो महँगीले आकाश छोएको छ र विभिन्न खालका सामानहरूको महँगी बढाएको छ र जनतालाई आवाजात गर्न पनि अप्ठ्यारो छ। अलिक घोडा खच्चर चल्ने अवस्था पनि छैन। घोडा खच्चर चले पनि त्यसको भाडा दोब्बर छ।
सडक अवरुद्ध भएपछि नायकबडा, रोकायागाउँ, पैंक, ढिमे, सक्ला, खगेनकोट, झाप्रा, कार्कीगाउँ, दशेरा, अर्छानी, सुबानाउली, टालेगाउँ, लह, डाँडागाउँ लगायत 1.5 दर्जन गाविसका बासिन्दा यातायातको सुविधाबाट वञ्चित भएका छन्। सडकमा नाली काट्ने, चौडा पार्ने, ग्रेडिङ मिलाउने, ग्याबिङ, मेसिनरी वाल लगायतका कार्य नहुँदा समस्या बढेको जाजरकोटका स्थानीय विकास अधिकारी इन्द्र गौतमको भनाइ छ।
हाम्रो 4.5 करोड पुरानो हामीले प्रस्ताव चाहिँ 6-7 करोड गरेको भए पनि हाम्रो चाहिँ बिजी ग्रुप र ठेकेदार गरी चाहिँ करिब 4.5 करोडको चाहिँ त्यो ठेक्का हो र उपभोक्ता समिति दुइटै मिलेर काम गरेको छ र अब त्यसमा राम्रो काम भएको थियो, तर त्यो चाहिँ अहिले पहिरोको कारणले धेरै ठाउँ अवरुद्ध पनि भएको छ। हामीले त्यो अवरुद्ध भएको उसलाई चाहिँ भनौँ न बाटो चाहिँ सफा गर्ने कामहरू गरी पनि रहेका छौँ।
दशकअघि निर्माण भएका सडक समेत 12 महिना यातायात सञ्चालन हुन सकेका छैनन्। निर्माणको जिम्मा लिएका ठेकेदारले सडक निर्माण गर्ने तर गाडी गुडाउनलाई योग्य नबनाउने प्रचलनले पनि समस्या आउने गरेको छ।
सडककै काम हेर्ने भनेर गठन गरिएको सडक डिभिजन कार्यालय यो चाहिँ चौरझारीले चाहिँ यहाँको सडक निर्माण सम्बन्धी काम हेरिरहेको हुन्छ। हामीले सुरुमा ग्रामीण सडकको ट्र्याक खोल्ने लगायतको कामहरू गरिसकेपछि उसले ठुला ठुला हाइवे र अलि महत्त्वपूर्ण सडकहरू चाहिँ डिभिजन सडक कार्यालयबाट हेर्ने गरिएको छ र अब अलिकति जुन उहाँहरूले गरेको काम र हाम्रो काममा चाहिँ अलिकति राम्रोसँग समन्वय भएन भने भोलि चाहिँ समस्या हुने पनि देखिन्छ, किनभने एकै प्रकृतिको काम पनि दुवै निकायहरूले गरिरहेको छ।
प्राविधिक दृष्टिकोणले भन्दा पनि राजनीतिक दबावमा घर छेउ नजिकबाट सडक लैजान खोज्दा पनि सडकको स्तरोन्नति र निर्माणमा समस्या भएको छ। सरकारी लगानी बालुवामा पानी सरह देखिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।